संविधान दिवसको अवसर पारेर सर्वसाधारणको लागि आजदेखि आधुनिक धरहरा खुल्ला गरिएको छ। सहरी विकास मन्त्रालयले सर्वसाधारणका लागि औपचारिक रूपमा खुलाएको धरहरा केही समय भने निशुल्क चढ्ने व्यवस्था मिलाइएको छ। आज बिहानदेखि धरहरा चढ्न सर्वसाधारणको भिड लागेको छ। मन्त्रालयको सहरी विकास तथा भवन विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले यसको व्यवस्थाको जिम्मा पाएको छ। सरकारले गठन आदेश नबनाउन्जेलसम्म सर्वसाधारणलाई निशुल्क गरिएको हो। निशुल्क प्रवेश गर्न dharahara.gov.np बाट अनलाइन टिकट बुक गर्न सकिने इकाइ आयोजना निर्देशक कोषनाथ अधिकारीले जानकारी दिए। तर वेबसाइट नखुल्ने समस्या देखिएको छ। यस्तो अवस्थामा काउन्टर गएर टिकट लिएको प्राथमिकता आधारमा धरहरा चढ्न दिइनेछ। उनका अनुसार वेबसाइटबाटै इन्ट्री गर्न मिल्ने, बुक गर्न मिल्ने, क्युआर कोड लिन मिल्ने व्यवस्था हुँदै गरेको छ। एक दिनमा अधिकतम 600ले धरहरा चढ्न पाउने अधिकारीले सुनाए। उनका अनुसार त्यसमध्ये 100 कोटा वृद्ध, अशक्त, अपाङ्गता भएकालाई छुट्याइएको छ। प्रत्येक एक घण्टा 100 जनाले चढ्ने गरी व्यवस्था मिलाइएको छ। धरहरा निर्माणको करिब 5% काम भने अझै बाँकी छ। ठेकदार कम्पनीले पुरा काम सिकाए हस्तान्तरण गरेपछि मात्र यसको सञ्चालन गर्ने प्रक्रिया टुङ्ग्याइनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्ष अघि नै निर्माणाधीन अवस्थामै धरहराको उद्घाटन गरेका थिए। पुनः धरहरा उद्घाटन गर्ने कार्यक्रम नरहेको विभागले जनाएको छ। 2072 सालको भूकम्पमा बचेको धरहराको बाँकी संरचनालाई पानी हावाहुरीले नबिग्रिने गरी संरक्षण गरिएको छ। त्यस भागलाई भुइँचालो स्मारकका रूपमा सिसाको फ्रेम 9 टेम्पर्ड ग्लासले छोपेर राखिएको छ। नयाँ धरहरा हेर्न आउनेले पुरानो धरहराको खण्डहरू पनि हेर्न पाउन् भन्ने उद्देश्यले उक्त खण्डहरूलाई जोगाइएको हो। भूकम्पले क्षति पुर्याएको 3 वर्षपछि 2075 पुस 12मा आधुनिक धरहरा निर्माणको शिलान्यास भएको थियो। भीमसेन थापाले काठमाडौँको सुन्धारामा विक्रम सम्वत 1882मा 11 तलाको धरहरा निर्माण गरेका थिए। 1990को भूकम्पले त्यो धरहरामा क्षति पुगेपछि राणा प्रधानमन्त्री जुद्ध शमशेरले 11 तलाबाट झारेर 9 तले बनाए। नयाँ धरहरा 22 तलाको भूकम्प प्रतिरोधात्मक छ। नयाँ धरहरा पुरानो धरहराका बाँकी अंश रहेको क्षेत्रबाट करिब 10 मिटर पूर्वतर्फ पहिलेकै जस्तै ढाँचामा छ। 42.5 रोपनी क्षेत्रफलमा फैलिएको गजुरसहितको नयाँ धरहराको उचाइ 77 मिटरको छ। धरहरा परिसरमा बगैँचा, सङ्ग्रहालय, प्रदर्शनी कक्ष, पुस्तकालय, पार्किङ स्थल, क्याफे र व्यापारिक पसल सञ्चालनमा आइनेछ। धरहरा परियोजना अन्तर्गत यात्रु प्रतीक्षालय 3 महिना अघि नै सञ्चालनमा आइसकेको छ। धरहरामा पहिलेको जस्तै भर्याङसँगै दुईवटा लिफ्ट छन्। त्यसैले त्यो धरहराको मोटाइ पहिलेको धरहरा भन्दा ठूलो छ। त्यस्तै धरहराभित्रको बेसमेन्टको पार्किङ पनि काठमाडौँ महानगरपालिकाले सञ्चालनमा ल्याइसकेको छ। यहाँ 350 वटा गाडी र 6000 मोटरसाइकल पार्किङ गर्न मिल्ने बताइएको छ।